ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाली पात्रोको प्रस्तुति फागुन महिनाको राशिफल लिएर उपस्थित छु। प्रारम्भ गरौँ मेषबाट। मेष राशिलाई महिनाको पूर्वार्ध सामान्य रूपमा चल्नेछ, तापनि रोकिएका काम सम्पादन हुनुका साथै अवसरको वातावरण तयार हुनेछ। उत्तरार्धमा भने भाग्यले साथ दिनेछ। चिताएका काम बन्नुका साथै आय आर्जनका नयाँ स्रोत फेला पर्नेछन्। नोकरी तथा राजनीतिमा विशेष अवसर प्राप्त हुनेछ। गरेका कामहरूको धेरैले प्रशंसा गर्नेछन्। मान सम्मानका साथ आम्दानी बढ्नेछ। अध्ययन अनुसन्धानमा प्रगति हुनेछ। भाग्यले असल प्रेम पात्र जुराउन सक्छ। कृषि पशुधनबाट पनि यथेष्ट लाभ मिल्नेछ। घर गृहस्थीमा मन रमाउनेछ। परिवारजनमा आत्मीय भाव र विलासिता बढ्नेछ। सबै महत्वाकांक्षा पूरा नभए पनि दिगो फाइदा हुने काममा जग बसाउने अवसर भने अवश्य प्राप्त हुनेछ। वृष राशिलाई समग्रमा यो महिना शुभ फलदायी रहनेछ। मेहनत गर्दा महत्वाकांक्षी काम बन्न सक्छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। नोकरीमा प्रवेश वा पदोन्नति हुने समय छ। लगनशीलताले सम्मानित स्थान दिलाउन सक्छ। व्यापारमा फाइदा हुनेछ। उद्योगतर्फ लगानी बढाउने अवस्था आउन सक्छ र खर्च लागे पनि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछ। कृषि कर्म एवं पशुधनबाट पनि फाइदै हुनेछ। मित्रताको बन्धन कसिलो हुनेछ। मिहिनेतले लक्ष्यमा पुर्याउन सक्छ। उत्तरार्धमा घरका लागि समय दिन नसक्दा परिवारमा आलोचित भइएला। प्रेममा पनि खटपटी आउन सक्छ। चोटपटकको योग देखिएकाले साधन उपयोग गर्दा सावधानी अपनाउनुहोला। मिथुन राशिलाई उपलब्धिका लागि केही सङ्घर्ष गर्नु पर्ला। लगनशीलताले बिस्तारै लक्ष्यमा पुर्याउनेछ। सुरुमा अरूका काममा समय खर्च गर्नु परे पनि कालान्तरमा आफैलाई फाइदा हुनेछ। बन्धुबान्धव तथा गुरुजनसँग आत्मीयता बढ्नेछ। नयाँ व्यवसाय प्रारम्भ गर्न सकिनेछ। धार्मिक तथा सामाजिक क्रियाकलापमा रुचि बढ्नेछ। महिनाको उत्तरार्धमा परिवारजनको सहयोगले विशेष कामहरू बन्नेछन्। समाजमा गुमेको स्थान प्राप्त हुनुका साथै आफ्नो वर्चस्व बढ्नेछ। भाग्यले असल प्रेम पात्र जुराउन सक्छ। पहिले टाढिएका आफन्तहरू नजिकिनेछन्। अचल सम्पत्तिले उब्जाएको वादविवाद सम्झौतामा टुङ्गिनेछ। आम्दानी बढ्नेछ। स्वास्थ्य कमजोर देखिए पनि गृहस्थी सुखद रहनेछ। कर्कट राशिलाई कष्टभावमा रहने सूर्यको प्रभावले यो महिना अलि सङ्घर्षपूर्ण रहनेछ। राजनीतिक तथा सामाजिक प्रभाव कमजोर बन्नेछ। दुर्भावना राख्नेहरूले दुःख दिनेछन्। लामो सक्रियता स्वास्थ्यका लागि बाधक बन्न सक्छ। चोटपटकको योग देखिएकाले सवारी एवं हात हतियारको उपयोग सावधानीपूर्वक गर्नुहोला। कब्जियत वा ढाड कम्मर सम्बन्धी समस्याले सताउन सक्छ। वैधानिक अवरोध आउने सम्भावना देखिएकाले नयाँ काममा हात हाल्न केही समय प्रतीक्षा गर्नुपर्ला। मेहनतीहरूका लागि चुनौती पार लगाउने समय छ। आँटले चुनौती चिर्ने ऊर्जा प्रदान गर्नेछ र शुभचिन्तकहरूको सहयोग जुट्नाले धेरै काम सम्पादन हुनेछन्। स्वास्थ्यका लागि खानपान र आराममा ध्यान पुर्याउनुहोला। सिंह राशिलाई पति पत्नीबीच मतभेद देखिनाले घर गृहस्थीमा केही समस्या आउन सक्छ। परिस्थितिवश आँटेका काममा केही विलम्ब हुने देखिन्छ, तापनि समग्रमा यो महिना शुभ फलदायी रहनेछ। व्यापारमा लाभ हुनाले आर्थिक स्थितिमा सुधार आउनेछ। आस मारेको काम सम्पादन हुनाले उत्साह जाग्नेछ। व्यावहारिक ज्ञान आर्जन गर्दै नयाँ व्यवसायतर्फ अग्रसर हुने अवसर प्राप्त हुनेछ। सोखले खर्च बढाए पनि मनपर्ने भौतिक साधन सवारी आदि जोड्ने समय छ। लगानी बढाउनु परे पनि नयाँ व्यवसाय थालनी हुनेछ। मित्रताको बन्धन प्रगाढ हुनेछ। प्रेम सम्बन्धले वैवाहिक मार्ग अवलम्बन गर्न सक्छ, तर अरूका विषयमा चासो राख्दा व्यर्थैमा कामको बोझ आइलाग्न सक्छ। सजग रहनुहोला। कन्या राशिलाई प्रतिस्पर्धीहरूलाई उछिन्दै यो महिनामा विशेष उपलब्धि प्राप्त गर्न सफल भइनेछ। पुरुषार्थद्वारा धन र भौतिक साधन जुटाउने समय छ। पहिलेका प्रतिद्वन्द्वीहरू नै सहयोगीका रूपमा देखा पर्नेछन्। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। विद्या र बुद्धिको उपयोगले कीर्तिमानी काम सम्पादन हुन सक्छ। आँटले काम लिँदा मनज्ञ फाइदा हुनेछ। शत्रुबाधा, मुद्दा मामिला वा कामका विविध झमेलाहरूबाट मुक्ति मिल्नेछ। मिहिनेतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ। नयाँ उद्योग अथवा दिगो काम प्रारम्भ हुनेछ। उत्तरार्धतिर साझेदारी तथा सगलको सम्पत्तिमा केही विवाद आउन सक्छ। आफन्तसँग असमझदारी बढे पनि घर परिवारमा मङ्गल कार्य सम्पादन हुनेछ र खुसियाली छाउनेछ। तुला राशिलाई महिनाको पूर्वार्धमा केही चुनौती आइपर्नेछन्। विवादास्पद काममा हात हाल्नाले आलोचित भइएला। स्वास्थ्य कमजोर रहनाले लक्ष्यमा पुग्न विलम्ब हुनेछ, तर कर्मयोगको प्रभावले स्थिति अनुकूल बन्दै जानेछ। उत्तरार्धमा शुभचिन्तकहरूले साथ दिनेछन् भने घर परिवारमा मङ्गलमय कार्य सम्पादन हुनेछ।
प्रेम र मित्रताको बन्धन कसिनेछ। टाढिएका आफन्तसँग भेटघाट तथा मेलमिलाप हुने सम्भावना छ। बौद्धिक क्षमता बढ्नुका साथै अध्ययनमा राम्रो नतिजा हासिल गर्न सकिनेछ। प्रयत्न गर्दा देश विदेशको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। अड्किएका काम पुनः प्रारम्भ हुनेछन् र मनको डर उत्साहमा रूपान्तरित हुनेछ। क्षमता प्रदर्शन गरेरै स्वरोजगार बन्न पनि सफल भइनेछ। बृश्चिक राशिलाई सुरुमा महत्वाकांक्षाको पछि लाग्दा विवेकले काम लिन नसकिएला। बलजफ्ती गर्ने बानीले आलोचित भइनेछ। असंयम व्यवहारले समस्या निम्त्याउनेछ। घर जग्गा वा स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्छ। बेसुरमा दिइएको वचनले परिबन्धमा पार्ने हुँदा समयमै सजग रहनुहोला। निकटजनहरू बिना कारण टाढिन सक्छन्। महिनाको उत्तरार्धमा साथीभाइ र बन्धुबान्धवको सहयोग जुट्नाले परिस्थिति अनुकूल बन्नेछ। कृषि र भूमिबाट प्रशस्त लाभ लिन सकिनेछ। विवेकले काम लिँदा अप्ठ्यारो परिस्थिति समेत अनुकूल बन्नेछ। तत्काल धेरै फाइदा नभए पनि पछिका लागि विशेष कामको थालनी हुनेछ। प्रयत्न गर्दा शानदार सवारी तथा भूस्वामित्व प्राप्त हुन सक्छ। धनु राशिलाई महिनाभर विभिन्न अवसर प्राप्त हुनाले उत्साह जाग्नेछ। तीव्र इच्छा शक्तिले नयाँ कामतर्फ अग्रसर गराउनेछ। समयदेखि रोकिएका कामहरू पनि सम्पादन हुनुका साथै आम्दानी बढ्नेछ। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष फाइदा हुनेछ। व्यापार बढ्नेछ भने उद्योग धन्दामा पनि सफलता पाइनेछ। आर्थिक रूपमा यो महिना निकै लाभदायक रहनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन् भने शत्रु र रोगबाट छुटकारा मिल्नेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। घरमा सुख समृद्धि बढ्नेछ। भूमि लगायत स्थायी सम्पत्ति जोड्ने समय छ। प्रतिष्ठित व्यक्तिहरू सहयोगीका रूपमा देखा पर्नेछन्। कीर्तिमानी काम शुभारम्भ गर्न सकिनेछ। सानो प्रयत्नले जीवनशैलीमा सुधार ल्याउन सक्छ। मकर राशिलाई प्रारम्भमा अवसरका लागि विवादास्पद कामको जिम्मेवारी वहन गर्नु पर्ला। आलोचकहरूले भड्काउने हुँदा सहयोगीहरू टाढिन सक्छन्। खर्च बढ्नेछ भने आयस्रोत कमजोर बन्ने देखिन्छ। नाम चलेका व्यक्तिले धोका दिन सक्छन्। स्वाभिमानका लागि निकै सङ्घर्ष गर्नु परे पनि महत्वाकांक्षाले लक्ष्यमा पुर्याउनेछ। महिनाको उत्तरार्धमा चुनौतीहरू पार लगाउन सक्षम भइनेछ। शुभचिन्तकहरूले पनि साथ दिनेछन्। पढाइ, लेखन, सङ्गीत र कलामा रुचि बढ्नुका साथै प्रतिभाको उचित कदर हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। व्यवसाय र उद्योग धन्दामा राम्रो फाइदा मिल्नेछ। बहुमूल्य धातु तथा विलासी वस्तुहरू सङ्ग्रह गर्ने योग छ। शिर वा आँखाको समस्याले भने सताउन सक्छ। कुम्भ राशिलाई उच्च रक्तचाप, टाउको दुखाइ जस्ता समस्याले सताए पनि कामले उपलब्धि दिलाउनेछ। आम्दानीका स्रोत सबल बन्नेछन् भने भोगविलासमा मन रमाउनेछ। प्रतिस्पर्धाले नयाँ काममा अग्रसर गराउनेछ। परिस्थितिसँग सङ्घर्ष गर्नु परे पनि राम्रो उपलब्धि प्राप्त हुनेछ। आफन्तसँग असमझदारी बढे पनि समस्या दर्शाउँदा शुभचिन्तकहरूले साथ दिनेछन्। बुद्धिको उपयोगले सफलताको सूत्र पत्ता लगाउन सकिनेछ। मनपर्ने वस्त्र लगायत विशेष उपहार हात लागि हुने समय छ। कृषि तथा पशुधनबाट फाइदा पुग्नेछ। खर्च लागे पनि देश विदेशको यात्रा गर्ने अवसर जुट्न सक्छ। शोकले खर्च बढाउनेछ भने आम्दानी र खर्चको सन्तुलन मिलाउन नसक्दा अर्थ अभावले सताउन सक्छ। मीन राशिलाई यस महिनामा केही व्यावहारिक उतार चढाव आउन सक्छन्। केही धनमाल हराउने र ठगीमा परिने सम्भावना देखिएकाले सजग रहनुहोला। अर्थ अभावले सताउन सक्छ। अप्ठ्यारो समयमा आशा देखाउनेहरूले आफ्ना कमजोरीको फाइदा उठाउन सक्छन्। वैधानिक कडिकडाउको शिकार भइनेछ। उत्तरार्धमा स्थिति अनुकूल बन्दै जानेछ र शुभचिन्तकहरूको सहयोग तथा सद्भाव प्राप्त हुनाले आँटेको काम प्रारम्भ गर्न सकिनेछ। भविष्यका लागि विशेष काममा जग बसाउने अवसर प्राप्त हुनेछ। आम्दानी बढ्नाले आर्थिक समस्या समाधान हुनेछ। प्रयत्न गर्दा विदेश जाने अवसर पनि प्राप्त हुन सक्छ। आफन्तजन टाढिने सम्भावना रहेकाले संयमतापूर्वक व्यवहार गर्नुहोला। हजुर, यो फागुन महिनाको राशिफल मैले यहाँहरूका लागि प्रस्तुत गरेँ र यो सामूहिक रूपमा गणना गरिएको राशिफल हो। यहाँले आफ्नो व्यक्तिगत भविष्यका बारेमा अथवा व्यक्तिगत जिज्ञासा राख्नुपर्ने अवस्था भएमा हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। यो स्क्रिनमा देखाइएको मोबाइल नम्बरले यहाँलाई हामीसँग जोडिन मद्दत पुर्याउनेछ। यस्तै गरी यहाँले www.nepalipatro.com.np हेर्न सक्नुहुनेछ र वर्षभरिका विभिन्न जानकारीहरू, चाडपर्वहरू बारे जानकारी लिन सक्नुहुनेछ। यस्तै गरी नेपाली पात्रो एप्लिकेसनले पनि यहाँलाई हामीसँग जोडिनलाई मद्दत पुर्याउनेछ र विभिन्न जानकारी पनि दिलाउनेछ।